यो स्ट्याचु तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो भरियामा भिसाए भारी भन्ज्याङको बाहरूले यत्रो यत्रो भारी बोकेर गलेका छैनन्, तपाईँहरू गलिहाल्नुभयो।
हजुर।
ल ल मासी नै गलेछ।
हाम्रो मासी गल्यो भाइ।
श्रम चौतारी। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै श्रम संस्कृति पार्क जानको लागि साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै धरानको सेउती खोला। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै हबल दाईको घरमा आइसकेको छौँ। जनताद्वारा राज्यको एक रुपियाँ पनि पैसा खर्च नगरिकन चाहिँ श्रम गरेरै बनाएको नेपालको पहिलो पार्क चाहिँ। हेलो साथीहरू, ल अहिले चाहिँ हामी ठ्याक्कै श्रम संस्कृति पार्कको इन्ट्रान्समा छौँ। अहिले श्रम गर्न जाने बेलामा चाहिँ औजारहरू त्यहाँनिर हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। भित्र चाहिँ बेलचा ठ्याक्कै श्रम संस्कृति पार्कमा आइसकेका छौँ। यहाँ पनि ढुङ्गे धाराको पानी मिठो छ दाइ।
पानी त यो अर्ग्यानिक हो।
यहाँ काकाले चाहिँ फुल गोड्दै हुनुहुन्छ अथवा यो फुल बिरुवा रोप्दै गर्नु। यो
धरानमा आएर बोक्ने भनेकै पाइप हो भाइ, हो यही पाइप हो होइन।
यही पाइप हो नि त होइन, टोक्छ नि त्यसले, फेरि टोक्दैन। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै श्रम संस्कृति पार्क जानको लागि हामी घरबाट हिँडिसकेका छौँ गाइजहरू होइन। अहिले चाहिँ हामी ठ्याक्कै यो घरबाट आयाबारीबाट चाहिँ हामी रोड निक्लिन लागिरहेका छौँ। हाम्रो भेना अनि हामी चाहिँ लगभग 8जना छौँ। अनि हामीले सबै कुराहरू चाहिँ यहीँबाट बनाएर लिएर गएको छौँ होइन। सुँगुरको सेक्वा पनि उतैतिर पोलेर खाने भन्ने योजनाले हामी चाहिँ पुरा अब माइग्रेट गरिवरी हामीले लगेको छौँ सुँगुरको सेक्वा, सुँगुरको मासु चाहिँ होइन। अनि बाटोमा अगाडि अगाडि जाँदै हुनुहुन्छ अरू चाहिँ, हामी चाहिँ पछि पछि आउँदैछौँ। यस्तै छ साथीहरू होइन। ल हेर्दै गर्नु न हाम्रो भ्लगलाई। ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै रोड निक्लिसकेका छौँ, यो बाँसपुलमा आइपुगेको छौँ होइन। अब हामी चाहिँ यसबाट चाहिँ पश्चिमतर्फ लाग्नेछौँ र हामी खोर्सानेबाट चाहिँ हामी मासतिर लाग्नेछौँ। खोर्सानेबाट केराबारी हुँदै चाहिँ हामी धरान पुग्नेछौँ र धरान पुगिसकेपछि हामी फुस्रेतर्फ चाहिँ जानेछौँ र त्यहाँ चाहिँ हामी श्रम संस्कृति पार्क हेर्नको लागि हामी एकदमै आतुर छौँ होइन। लगभग लगभग नेपालमै पहिलो पटक होला होइन, राज्यको एक रुपियाँ पनि पैसा खर्च नगरिकन चाहिँ जनताकै आर्थिक सहयोगले साथै जनताकै श्रमदानले त्यो पार्क चाहिँ निर्माण गरिएको छ हर्क सम्पाङको नेतृत्वमा। अनि त्यो पार्क चाहिँ हेर्नको लागि हामी एकदमै उत्साहित छौँ होइन त भेना?
हजुर हजुर।
हामी उत्साहित छौँ अनि हामी जाँदैछौँ साथीहरू होइन। तपाईँहरूले हाम्रो यो भ्लगलाई चाहिँ सुरुदेखि अन्तसम्म हेरेर हामीलाई एकदम साथ सपोर्ट र लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सनु होला है त साथीहरू।
ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो केराबारी जाने बाटोतिर लागिसकेका छौँ। हामी खोर्सानेबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ साथीहरू होइन। तपाईँहरूले हाम्रो यो ब्लगलाई हेर्दै गर्नुहोला। हामी सम्पूर्ण श्रम संस्कृति पार्कको दृश्यहरू तपाईँहरूको माझमा देखाउने नै छौँ। यो जङ्गल चाहिँ रहेको छ केराबारी टु खोर्सानेको, एकदमै घनघोर जङ्गल छ। यहाँ बिचमा चाहिँ एकदमै रमाइलो बाटोहरू बनाएको रहेछ होइन। यो बाटो चाहिँ एकदमै पिच छ र बाइक राइड गर्नको लागि पनि एकदमै रमाइलो हुँदो रहेछ। अनि हामी चाहिँ एकदमै खुसी साथ उत्साहितको साथ हामी श्रम संस्कृति पार्क जाँदैछौँ। अगाडि अगाडि हाम्रो दुईजना चारजना भनौँ न, चारजना दाईहरू जाँदै हुनुहुन्छ। हामी चाहिँ पछि पछि उहाँहरूलाई फलो गर्दैछौँ। अनि अरू चारजना चाहिँ उतै हुनुहुन्छ है साथीहरू, धरानमै हुनुहुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै हेर्नुहोस्, लगभग लगभग झन्डै झन्डै हामी केराबारी पुग्न लागिरहेका छौँ। हाम्रो यहाँ दाईहरू उहाँहरू चाहिँ यो बाइकको पनि हाम्रो दाईहरू धनेन्द्र दाई, सुरज दाई र यता विक्रम श्रेष्ठ दाई। अनि अघिको बाइकमा चाहिँ रहेको थियो युना दाई र प्रकाश दाई।
भयो फाइनल्ली गाइज, अहिले चाहिँ हामी केराबारीबाट चाहिँ धरानतर्फ जाने बाटोमा आइसकेका छौँ। बबाल छ पुलहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त्यो परको पुलहरू अनि परको भ्यूहरू हेर्नुहोस् न कस्तो छ। आमामामामा हेर्नुहोस् त साथीहरू, ल यो हो नि त हौ।
खोला पुल उहाँहरूलाई खिचाइदिनु, ऊ दाइहरूको पनि।
यो त मुखमा गाउने
ल एउटा लिउँ न त, आउनु न त यतातिर।
हेलो
ए
ए भिडियो हुँदैछ।
भिडियो हुँदैछ कि फोटो?
फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै धरानको सेउती खोला छेउमा आइपुगेका छौँ भन्नु न।
सेउती खोला। अँ
सेउती खोला होइन यो?
सेउती कि सर्दु खोला?
सेउती
ए
सेउती हो, सर्दु त
सर्दु
सर्दु खोला चाहिँ पल्लो
ए सर्दु चाहिँ पल्लो हो।
चाहिँ उता हो, सर्दु चाहिँ उता पर,
ए
यो चाहिँ सेउती खोला।
यो चाहिँ सेउती खोला।
सेउती र सर्दुको बिचमा धरान।
ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै अबल दाईको घरमा आइसकेको छौँ। यहाँ हाम्रो धरान यो मङ्गलबारेतिर हो हाम्रो अबल दाईको घर चाहिँ। अब चाहिँ हामी श्रम संस्कृति पार्कतिर जाने लागिरहेको छौँ। साथीहरूलाई हेर्नुहोस्, गाइजहरू यस्तै छ। ल फाइनल्ली गाइज, अहिले चाहिँ हामी धरानको श्रम संस्कृति पार्क चाहिँ आइसकेका छौँ होइन। यो चाहिँ अब तपाईँहरूलाई अवगत छँदैछ, यो चाहिँ जनताद्वारा राज्यको एक रुपियाँ पनि पैसा खर्च नगरिकन चाहिँ श्रम गरेरै बनाएको नेपालको पहिलो पार्क चाहिँ यही हो होइन। अब गाडी चाहिँ यहाँनिर राख्न आँटेको है। हामी श्रम संस्कृति पार्क घुम्न आएको टोली चाहिँ यतिजना छौँ। ल हेर्नुहोस् साथीहरू। हेलो साथीहरू, ल अहिले चाहिँ हामी ठ्याक्कै श्रम संस्कृति पार्कको इन्ट्रान्समा छौँ। अहिले यहाँ टिकट काट्दैछौँ हामी चाहिँ होइन। सबैजना यसरी लहरै बसिरहेका छौँ। यता पनि हुनुहुन्छ हाम्रो टोली ग्रुप चाहिँ यता छौँ होइन, यता पनि हुनुहुन्छ सबैजना। अब चाहिँ हामी यहाँबाट सुरु गरेर चाहिँ सबै भ्रमण गर्नेछौँ आज श्रम संस्कृति पार्कको।
श्रम संस्कृति पार्कको टुल्सहरू राख्ने ठाउँ पनि देखाइदिनु त।
ए यो हो टुल्सहरू राख्नु चाहिँ। आमामा हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अब श्रम गर्न जाने बेलामा चाहिँ औजारहरू त्यहाँनिर हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। भित्र चाहिँ बेल्चा भयो, गैँती भयो, कोदाली भयो, हरेक कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ कुकुर एकमात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ। हेर्ने आँखा र दिने हात मात्रै फरक हो अरे। आमामा यस्तो खतरा छ डाइलेक यहाँ चाहिँ।
सहयोगीहरूको
यस्तो रहेछ है श्रम संस्कृति पार्क चाहिँ। म पनि फर्स्ट टाइम हो, म चाहिँ योभन्दा अगाडि चाहिँ आएको थिइनँ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ एकदमै फोटो खिचाउनेको भिडभाड चाहिँ एकदमै धेरै छ। यो दिउँसो भएको कारणले गर्दाखेरि होला घाम एकदमै अत्याधिक मात्रामा घाम चाहिँ बढी छ।
यो हातको यस्तो गरेकोमा हौ, यहाँ दिदीलाई फोटो खिचिदिनु न हौ।
ल हेर्नुहोस्, ए फोटो खिच्नु हुने?
नखिच्ने अहिले खिच्नु अन्त दिदी भेनालाई खिचिदिनु न हौ त्यहाँ त्यो पुतलीको।
हुन्छ, एक राउन्ड घुमौँ कि अनि खिचाउँ न। ल ए साथीहरू, हामी घुम्दैछौँ, हिँड्दैछौँ। घाम चाहिँ अत्याधिक मात्रामा लागिरहेको छ। यो चाहिँ गर्मी गर्मी अवस्था रहेछ अहिले चाहिँ। हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फुलहरूलाई चाहिँ एकदमै मेहनत गरेर अनि पानी हाल्ने क्रम चाहिँ जारी छ, यहाँ गरिराख्नु भएको छ। अनि यो चाहिँ एकदमै यो पार्कको बारेमा सकभर तपाईँहरूलाई भनिराख्नु पर्दैन। यो चाहिँ अब नेपालको जति पनि अब भनौँ न जनताहरूले चाहिँ सहयोगी मन भएको जनताहरूले चाहिँ आर्थिक रूपमा र श्रमदान चाहिँ गरिकन चाहिँ यो पार्क चाहिँ निर्माण गरिएको, खडा गरिएको हो। तपाईँहरूलाई थाहा छँदैछ। कुम्भकर्ण क्षेत्र रहेछ यो चाहिँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्,
बेबी समाउने हो।
नलु लु करेन्ट लाग्छ है यस्तो उली। आउनु यता फुक्ला समाउनु।
अब
कति राम्रो
माछा कति धेरै रहेछ हौ यहाँनिर चाहिँ।
के अहिले चाहिँ गर्मी भयो।
अस्ति हामीले हेरेनौँ नि यो माछा त।
अहिले चाहिँ गर्नुभयो दाइ?
भाइ भला गर्नु नै भाइ पनि म निकालिदिन्छु।
फोटो उताबाट खिच्यौँ नि त हामी।
हुन्छ हुन्छ ल।
अनि फोटो खिच्दाखेरि त्यो धरान खिच्यौँ अन्त गइ पो हाल्यौँ त हामी त फेरि। यहाँ माछा
धरान त कहाँ पो छ?
राति त बत्ती पनि बल्छ होला त्यहाँ।
कस्तो आइआई त निन्द्रा होला,
बल्छ होला सायद।
यस्तो ठाउँमा त हाँसी खुसी हुनुपर्ने, फ्रेस हुनुपर्ने।
कस्तो निन्द्रा
दिदीलाई मन परेन,
मन पर्यो।
यस्तो हुनुपर्छ भनेर
घाम लागेर अलिक।
हजुर
हर्कजीले नै गर्नुभएको होला कि सबै।
हर्कजीले नै गर्नुभयो होला डिजाइन चाहिँ।
होइन महँगो पर्छ यो त, के भन्छ होइन नै यो चाहिँ।
स्नेक प्लान्ट भन्छ यसलाई। ए रातो चाहिँ
अहिले चाहिँ हामी त्यो माथि धरानतिर जाँदैछौँ। धरान लेखेको ठाउँतिर चाहिँ यो उकालो चढ्नु पर्दो रहेछ। गर्मी गर्मी अवस्थामा हामी चाहिँ पुरा उकालो चढिरहेका छौँ है साथीहरू। यो एसडिएस रक गार्डनको अलिक शीतल भएको बेलामा चाहिँ। हजुर
एकदम
डाँडा एकदम ठाडो रहेछ हौ। आमामामामा
वाउ,
वा कस्तो दामी बनाइदिएको हौ। फेरि यो चाहिँ पछाडि हेर्नुहोस् न गाई, धरान
सुत है केटा, सुत। डबल पो छ कि क्या फेरि?
पानी गइरहेछ, आवाज सुन्दैछ नि?
गइरहेको छ, गइरहेको।
पानी बगिरहेछ,
क्यामेरा टसाएर आवाज सुनाइदिउँ न। आवाज सुनिएको छ नि?
यहाँ सुन्नुहोस् साथीहरू, पानी कस्तो बग्दैछ सुन्नुहोस् त।
सर गरिरहेछ नि त। हो रहेछ।
ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ एकदमै उदाहरणीय काम।
नातिनी नातिनी आउनु आउनु जाउँ।
यो श्रम संस्कृति पार्कमा चाहिँ एकदमै मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ एकदमै उदाहरणीय काम बनिएको छ। किनभने यो चाहिँ मानिसहरूले गर्दाखेरि के नहुँदो रहेछ त है, सबै कुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ यो श्रम संस्कृति पार्क हेरेर पनि स्पष्ट हुँदछ हो नि।
बिना पैसा होइन त भाइ,
बिना पैसा, हजुर, राज्यको एक रुपियाँ पनि खर्च नगरिकन चाहिँ यो निर्माण गरिएको एकदम राम्रो पार्क छ।
बिना पैसा बिना लगानी, एक रुपियाँ पनि छैन।
हाम्रो बोजूको सुन चाहिँ हराएको रहेन है, हेर्नु है,
बोजूको सुन हराएको रहेन रहेछ अरे।
सुरक्षित ठाउँ छ।
हजुर सुन हजुर उहाँको सुन चाहिँ हराएको रहेन रहेछ।
हामी हेर्नु आएको रहेछ।
उहाँको सुन चाहिँ अहिलेसम्म रहेछ। एकचोटि
टिकटक बनाउनु पर्छ है गएर।
यसलाई त के पो भन्छ?
तिन चुला अरे हौ यो त।
अब यता भन्नुभएको थियो। हुन्छ, म त भयो त।
जाउँ,
जाउँ दाइ र म चाहिँ अब हाम्रो विक्रम दाईहरू, पास्टर दाई अनि अबल दाईहरूलाई भेट्नको लागि हामी जाँदैछौँ उकालोमा।
उकालोमा जाँदैछौँ।
अब धरान, त्यो आरा धरान लेखेको ठाउँतिर चाहिँ जाने भन्ने योजना छ हाम्रो चाहिँ होइन। अब उकालोमा चढ्दैछौँ स्याहाँ स्याहाँ गर्दै। के तपाईँहरू गल्नुभयो?
हो, हामी त गलेर बसिरहेको छौँ।
ल है, बल्ल आइपुग्यो।
अब एक बज्नु आँट्यो।
ल है साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै श्रम संस्कृति पार्कमा आइसकेका छौँ। यहाँ पनि टिकट लाग्ने रहेछ। अघि हामीले 35 रुपिस तिरेको थियौँ भने यहाँ चाहिँ 15 रुपिस मात्र रहेछ। ल साथीहरू यहाँ हेर्नुहोस्, ढुङ्गे धाराको पानी मिठो छ दाइ,
पानी त यो अर्ग्यानिक हो, तपाईँको मिनरल
अर्ग्यानिक है, मिनरल वाटरमा भन्दा नि यो त
जहिले नै मात्रै
वाटर बराबरको पानी हो यो, होइन?
भन्दा पनि त्यो है।
टिकट पेमेन्ट गरेको गरेको हुनुहुन्छ यहाँ।
हाम्रो सोरम पार्कमा त दुईचोटि टिकट काट्नु पर्दो रहेछ।
ल हेर्नुहोस् पानी
पानी पिउँ है।
प्रवेश शुल्क रु 15।
एकदम शुद्ध पिउने पानी, यो मूलको पानी।
पानी पानी चाहिँ पिउनुपर्छ। हाम्रो ज्वाइँ कता जानुभयो? तलै हुनुहुन्छ?
म त्यहीँ बस्छु भन्नुभयो र अनि
ल हामी ओरिजिनल पानी पिउँदैछौँ है।
उहाँले चाहिँ ओरिजिनल पानी पिउँदै हुनुहुन्छ।
बिना मिसावट, बिना फिल्ट्रेसन,
अर्ग्यानिक। कस्तो छ दाजु
यो एकदम एकदम राम्रो छ यो, यसको मिठास नै अर्कै छ।
अर्ग्यानिक।
है? ल हेर्नुहोस्, संस्कृति पार्कभित्र चाहिँ यस्तो रहेछ। यहाँ हाम्रो प्रकाश दाइले खिचाउँदै हुनुहुन्छ, विक्रम दाई।
ल 1 2 3 गो है।
वा धेरै यो चाहिँ एकदम सांस्कृतिक पहिचानसहितको बाजागाजा, यो च्याब्रुङ पनि रहेछ, यो चाहिँ लिम्बू जातिको। र यहाँ चाहिँ एकजना किसान दाजुको फोटो देख्नुहुन्छ, यो स्ट्याचु तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो भरियामा बिसाए भारी भन्ज्याङको शीतलु छायामा भन्दै यो चाहिँ बसेको ट्याक्क तक्माले यस्तो गरेर।
आज गइकन त बल्ल जान्छ अरे। रमेश भाइ, बाहरू गलेन छ आज। बाहरूलाई यसो चिया पनि खाजा पनि दिउँ जस्तो लागिरहेछ।
त्यही त, यसलाई के भन्छ? तक्मा भन्छ होइन?
तकमा तकमा यो कराई डाडु अनि
तक्माले चाहिँ ठ्याक्क भारी बिसाएर बसेको हो नि त। हजुर।
ल हेर्नुहोस् यहाँ भारीमा
यो बाबैहरूले उहिले अब हामी भर्खरकै भए पनि हाम्रो गाउँतिर त ताप्लेजुङ पाँच थर तेह्रथुम शङ्खसभातिर त हिजोअस्ति भर्खरसम्म नि यसरी नै बोक्थे।
हजुर।
हाम्रा बाहरूले हाम्रा बाजेहरूले कति ठाउँमा बोक्छ होइन, तर बाहरूलाई चाहिँ यसो चिया पनि दिउँ भनेको बाहरू बिसाउनै मान्दैन हो।
अहिले पनि कति ठाउँमा बोक्छ नि। हजुर। त्यही त, तपाईँहरू चाहिँ गलेर बस्नुभएको, भारी बोक्नु भएको छैन त नि तपाईँहरूले त?
हजुर गलेर भारी अब गइएछ अब हामी।
बाहरूले यत्रो यत्रो भारी बोकेर गलेका छैनन्, तपाईँहरू गलिहाल्नुभयो।
हजुर
ल ल,
हाम्रो मासी गल्यो भाइ।
मासु।
मासी नै गलेछ।
हजुर
हेलो नानी, के छ हौ? ठिक छ? यहाँ काकाले चाहिँ फुल गोड्दै हुनुहुन्छ अथवा यो फुल बिरुवा रोप्दै गर्नुभएको हो कि के हो होइन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो श्रम गर्दै हुनुहुन्छ, गिटी कुट्दै हुनुहुन्छ। त्यो अनुहारमा चाहिँ गिटी उछिटेर लाग्छ भनेर यो चाहिँ मास्क जस्तै लगाएको हो। श्रम चौतारी
श्रमदान
हर्कबाद।
घरमा आएर बोक्ने भनेकै पाइप हो भाइ, अब यही पाइप हो होइन तानेको।
यही पाइप हो नि त होइन, कत्रो बाक्लो पो रहेछ त है दाइ,
अब पानीबाट हाट यो त गजब गरम छ नि,
गरौँ छ है यत्रो बोक्दा पनि
लेकमा लगेर यसलाई चाहिँ चिया बनाउने, चिया पार्ने त्यो टोलुङ भन्ने बनाउँदा दामी हुनेछ।
साह्रै साह्रै मोटो पाइप।
पाइप। हजुर, टोक्छ नि त्यसले, फेरि टोक्दैन?
किन
टोक्दैन? टोक्दैन हो,
यो सिमेन्टले बनेको
सिमेन्टले बनेको हो। ए बाठी पो रहेछ त मान्छे त। यहाँ चाहिँ यस्तो लेखिएको रहेछ है, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। वाउ, हर्कबाद, बबाल छ ल। यता मेरो पछाडि चाहिँ एकदमै निर्माण कार्य चाहिँ धमाधम भइरहेको रहेछ होइन, जारी रहेछ। देश अहिले हामी चाहिँ यहाँसम्म चाहिँ आएका छौँ। योदेखि माथि भविष्यमा फेरि पनि एकदमै अत्यन्तै सुन्दर पार्क चाहिँ बनिनेवाला रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ अर्को टिकट काउन्टर रहेछ। अब अहिले चाहिँ भने हामी ठ्याक्कै त्यो धरानमा जाँदैछौँ। आरा चिरिराखेको ठाउँ, धरानको अर्थ त आरा चिरिराखेको ठाउँ रहेछ नि त होइन। अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाइपहरू छ नि जति पनि। अनि यो पाइप चाहिँ हर्क साम्पाङको नेतृत्वमा चाहिँ यहाँका जनता, देशभरिका जनताहरू, देशप्रेमी जनताहरूले चाहिँ यो पाइप चाहिँ काँधमा काँध मिलाएर, हातमा हात मिलाएर बोकेर चाहिँ अनि यो आर्थिक रूपमा विश्वभरिबाट नेपाललाई माया गर्ने नेपाली जनताहरूले चाहिँ यो आर्थिक रूपमा पनि सहयोग गर्नु भएर यो पाइप चाहिँ यसरी लगाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र धराने जनताहरूले चाहिँ यो पानी खान पाएका छन् अहिले चाहिँ। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ हामी एकदमै यो श्रम संस्कृति पार्क चाहिँ हामी एकदमै घुमिरहेका छौँ। अब यस पश्चात चाहिँ हामी फेरि पनि अर्को क्षेत्रमा जानेछौँ, अर्को ठाउँमा चाहिँ सेकुवा पोलेर खानको लागि हामी जानेछौँ। र ठ्याक्कै अहिले चाहिँ हामी आइसक्यौँ, धरानमा आइसक्यौँ। धरान, यो आरा धरान, त्यहाँ चाहिँ आइसक्यौँ। ल हेर्नुहोस्, यहाँ फुपूले चाहिँ अब रोटीहरू तम्बा फुम्बा बोकेर चाहिँ अनि यो बेच्दै हिँड्दै हुनुहुन्छ।
बेच्दै हुनुहुन्छ। यो बाबाईहरूले नसक्ने भयो कहिले पनि आएर काटेर।
वा माछा पनि पऱ्यो त्यहाँ त। आउनु नानी।
बाबाहरूले निकै मेहनत गर्दो रहेछ नि।
अँ
होइन, यो अस्तिको सकेर फेरि नयाँ लगाएको।
नयाँ लगाएको हो? ए यो पनि चिरिसक्न आँट्नु भएको छ अब त।
अब सक्नुहुन्छ होला अर्को सालतिर।
लु यहाँनिर चाहिँ एउटा ग्रुपिङ फोटो लिउँ है, अनि जाउँ
तर उहिलेको बाबाईहरूको नि मसल चाहिँ मान्नुपर्छ हौ है।
अँ हो हो नि, यो त मसल चाहिँ खत्रै हुँदो रहेछ उहिलेको मान्छेहरूको है।
हेर्नुहोस् त, उफ माथिको बाबै त ताप्लेजुङै जस्तो छ हौ, माथि हेर्नु त, ताप्लेजुङे र
ताप्लेजुङकै होला।
ज्यादातरको हाइट भयो कि भएन हौ यो।
यता पाँच थरे जस्तो छ मुनिको साथी, होइन त? ताप्लेजुङे र पाँच थरे
हो
सुब्बाहरू नै हेर्नु न, खुट्टा हेर्नु न मसल।
सुब्बाहरू नै
मार्दला नि फेरि हल्का साम्पाङले फेरि होइन सुब्बा भनौँ मलाई राई भनेन भनेर।
एउटा राई एउटा सुब्बा होला त्यसो भए।
माथिको चाहिँ सुब्बा होला, यता तलको चाहिँ राई नै होला।
अँ तलको चाहिँ राई,
ल
सन्टिम भयो, आउनु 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 छिटो सन्टिम भयो।
माथिको त सुब्बा हो।
लु जाउँ,
ए अँ, यहाँ राई रहेछ तलको।
तलको राई नै रहेछ, हो रहेछ।
तलको राई नै हो त। राई नै हो। कसरी चिन्नुभयो राई चाहिँ अनि?
ए फेसदेखि हो,
ए फेसदेखि चिनिहालिन्छ है राई। ल ठिक छ।
ए हो रहेछ हौ।
ल अहिले चाहिँ हामी श्रम संस्कृति पार्क घुमेर पनि हामी चाहिँ फर्किँदैछौँ।
घुमेर।
तपाईँलाई कस्तो लाग्यो दाइ?
हजुर एकदम दामी।
कस्तो लाग्यो त यो? दामी लाग्यो नि होइन?
हामीले उसमा पनि फोटो खिच्यौँ आरा धरानमा पनि, तर त्यो आरा धरानको काठ चाहिँ अस्ति आउँदा फेरि पनि अस्ति भिडियो आउँदा पनि त्यति नै थियो, काटिसकेकै रहेनछ हौ।
काटिसकेकै थिएन। अँ त्यो अर्को लगाएको होला हौ, त्यो अर्को पहिला काटियो अरे होइन, अर्को फेरि थपेको होला क्या त्यो।
कहिले काटिसक्छ होला, अब काटिसकेको पछि आउनु। अँ यता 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 देखाउनु।
होइन उहाँ खेतसम्मको यात्रा होला उहाँको। च्याब्रुङ नबजाउने? च्याब्रुङ। ए ल हुन्छ।
मलाई चाहिँ यो घुमेर मलाई चाहिँ के राम्रो लाग्यो भने हामी नेपालीले हामीलाई नेपाललाई सुहाउँदो र हाम्रो बजेट अनुसार र हाम्रो कमाइ अनुसार चाहिँ हामीले यो खालको हामीले युज गऱ्यौँ भने हाम्रो देश चाहिँ आज धेरै अगाडि जान्छ।
हजुर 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 है
हाम्रो बजेट छैन, कमाइ छैन, हामीले ठुलो ठुलो बिल्डिङ बनाउँछौँ, ऋणमा डुब्छौँ होइन, हामीलाई त्यसमा फाइदा छैन। तर मलाई यो एकदम मन पर्यो, एकदम आफ्नो देश अनुसारको प्रकृति अनुसारको।
ए
हेर्नुहोस् कति मजाले बनाउनु भएको छ, म्यानेज गर्नुभएको छ, हो कि नि त होइन?
हो एकदमै धेरै राम्रो।
ल
हस् धन्यवाद तपाईँलाई।
जय हर्क साम्पाङ।
ल
लु जाउँ।
दाजु भाउजू के गर्दै हुनुहुन्छ?
यहाँ फोटो चाहिँ खिचिदिएको, एकचोटि फेरि डबल चेक गर्ने अरे भनेर नि।
हजुर ए ल ल दाजु ल। ल हामी श्रम संस्कृति पार्कबाट चाहिँ हामी फर्किसकेका छौँ सबैजना। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि हाम्रो ग्रुप चाहिँ आउँदै हुनुहुन्छ। हामी पत्री संसदीय नगरपालिकाबाट चाहिँ हामी यहाँ आएको छौँ। एकदमै रमाइलो भयो, अविस्मरणीय क्षण बन्यो। जे होस् हर्क साम्पाङको नेतृत्वमा चाहिँ एकदमै राम्रो यो श्रम संस्कृति पार्क चाहिँ श्रमदान गरेर चाहिँ बनाउनु भएको रहेछ होइन। एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। पहिलोपल्ट आएको हामी पनि होइन, सबैजना एकदम खुसी नै हुनुहुन्छ, हर्षितै हुनुहुन्छ। ल अलिकति घामले गर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो भए तापनि तर यो घाम कहाँ हरायो हरायो पार्क घुम्दा घुम्दै होइन त।
माथि चढ्न पाइँदैन पाइहाल हो।
घाम भएको थाहा पाइएन होइन।
धेरै रमाइलो भयो आज।
रमाइलो भयो। अब हाम्रो विशेष कार्यक्रम त फेरि बाँकी नै छ होइन।
विशेष कार्यक्रम हाम्रो
त्यो कार्यक्रमको लागि चाहिँ अब हामी जाँदैछौँ। अब कुन पार्क जाने पो अरे? अब
अब हामी खै के हो, मासु पोली खाने पार्क।
मासु पोली खाने पार्क जाँदैछौँ अब चाहिँ। अब यहाँ चाहिँ यो श्रम संस्कृति पार्कमा चाहिँ हामीले मासु पोलेर खान अलिकति अलाउड छैन रहेछ यहाँ, किनभने अलिकति यो एरिया चाहिँ अलिक सुक्खा सुक्खा भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब आगलागी हुने सम्भावना बढी भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि यहाँ चाहेनौँ।
अलाउड छैन, आग लाग्यो भने
अनि त्यो गर्नु पनि हाम्रो लागि र सबैको लागि जायज छैन। अब हामी चाहिँ जुन विशेष पिकनिक स्पोट नै भनेर तोकिएको ठाउँमा चाहिँ हामी जाँदैछौँ है साथीहरू। ल हेर्दै गर्नु होला हामीलाई।
नानीहरूको एक्जाम सिद्धियोस् न, हाम्रो पनि आउँछु भन्दैछ कि।
यता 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 हुन्छ, यहाँ यहाँ हुन्छ।
हामी दुईजना मात्रै भयो है।
हामी दुईजना
भिडियो नि राम्रै आउँछ।
ल
यो माथिको निकाल्नु पऱ्यो।
स्कुटीमा के
फ्रेम सहितको फोटो 500 रुपियाँ अरे।
ल हामी चाहिँ अहिले ब्रिजमा हिँड्दैछौँ। यो एसडिएस गार्डनको ब्रिजमा हामी आइसकेका छौँ। हामी चाहिँ एकदमै धेरै भिडियो फोटोहरू खिचाएर चाहिँ अब हामी चाहिँ फर्किँदैछौँ हाम्रो गाडी राखेको स्थानतर्फ। अनि त्यस पछाडि चाहिँ हामी फेरि अर्को गार्डनमा जानेछौँ। त्यहाँनिर चाहिँ सेकुवा पोलेर खाने भन्ने योजना छ हाम्रो चाहिँ होइन।
कीर्ति सवारी हुँदैछ हाम्रो,
हजुर
एकदम राम्रो छ।
अब हामी सेकुवा कर्नरतिर जान्छौँ, त्यहाँ चाहिँ केही बेर सेकुवा यसो बनाएर खाने कार्यक्रम छ।
हजुर,
अब सेकेन्ड कार्यक्रम, यो फर्स्ट कार्यक्रम।
ल ल
हाम्रो हर्क साम्पाङ, मेयर हर्क साम्पाङज्यूलाई धन्यवाद भन्न चाहन्छु।
ल हुन्छ,
एकदम राम्रो पार्क बनाउनु भएको रहेछ।
ल धन्यवाद तपाईँलाई पनि।
म नै एकदम गजक्क भएर आएँ क्या।
ल।
श्रम संस्कृति पार्कबाट चाहिँ हामी छुटेर अहिले हामी ठ्याक्कै यो पेट्रोल पम्पमा आएका छौँ, फुस्टेको पेट्रोल पम्पमा। यहाँ चाहिँ हामीले पेट्रोल सकेको कारणले गर्दा पेट्रोल लगाएर अब चाहिँ हामी अमाहा सिमसार जानेछौँ। त्यहाँ चाहिँ हामी सेकुवा पार्टी गर्नेछौँ, सेकुवा पोलेर खानेछौँ। त्यो चाहिँ कालाबन्जरको छेउमा रहेको छ। अमा सिमसारको भिडियो चाहिँ म अर्को पार्टमा तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु। अहिलेको लागि बिदा चाहन्छु।